म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। त्यसकारणले सबैले यो इमान्दारिताको साथ आफूले आफूलाई चिनौँ, अरूलाई चिनिरहनु पर्दैन। संसारले स्पष्टसँग देखिरहेको छ, यो समाजले चिनिरहेको छ। त्यसकारणले बेलामा समयमा समयले समयलाई चिनाउनेछ।
मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि रामहरि खतिवडा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससम्मान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ।
पार्टी सभापतिले भन्ने गर्नुभएको, हामीलाई कसैले लडाउन सक्दैन, लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ। त्यसकारणले हामी आफ्नै खुट्टामा अल्झिने काम नगरौँ।
कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ, कार्यवाहक उपसभापतिज्यू काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ, त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुनसक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, 77 जिल्ला यसरी जाग्दैछ।
मेरो नेतृत्व यो पार्टी सभापतिज्यूलाई हस्तान्तरण नगरुन्जेलसम्म अविरल, अविचलित भएर, इमान्दार भएर र गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो। यो शब्द नै तिरस्कार गर्नुपर्छ। रासोपाको आफ्नो आचार संहितामा यो शब्द नै हुनु हुँदैन।
84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौँ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरे जस्तो राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको हो भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। सभापतिज्यूलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंसा हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियौ त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदा पनि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ।
हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन। जुन सवारी साधनमा हामी चढिरहेका छौँ त्यसको ब्याक गियर छैन साथी हो। हामीसँग अगाडि मात्रै जाने गियर छ। त्यसकारणले हामीलाई त्यो छुट छैन। राजनीतिक प्रतिशोधको कुराहरू गर्नुभयो, सदनदेखि सडकसम्म हामीलाई आक्रमणको कुराहरू गर्नुभयो। हो, मलाई थाहा छ साथीहरू, यो पालै पालोसँग गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई बिथल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामीमाथि कसरी खनिनेछ। त्यसकारणले यो हाम्रो वडाको नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ भने सङ्घीय नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ। केन्द्रदेखि वडासम्म हामी आएको भनेको कसैको लागि जुन सपना बोकेर आएका थिए, यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने, उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। त्यसकारणले त्यसको बावजुद हामी लड्नुपर्ने भएको हुनाले हामीले अहिले कसलाई आक्रमण गर्यो र कसलाई के गर्यो भनेर त्यसमा बहस भन्दा पनि यो समस्या, यो आक्रमण, हामीमाथिको लाञ्छना, हामीमाथिको राजनीतिक प्रतिशोध वडादेखि केन्द्रसम्म कहीँ पनि कसैलाई पनि हुन सक्छ। त्यसकारणले हामी सबै ठाउँमा तयारी अवस्थामा रहनुपर्छ। पार्टी सभापतिले भन्ने गर्नुभएको, हामीलाई कसैले लडाउन सक्दैन, लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ।
त्यसकारणले हामी आफ्नै खुट्टामा अल्झिने काम नगरौँ। समितिहरू बनाउँदा, अधिवेशनहरूमा, छलफलहरूमा, बहसहरूमा, भेलाहरूमा हामीहरू नलडौँ। हामीहरू मभन्दा तिमी अगाडि बढ, मभन्दा तपाईँ अगाडि बढ्नुहोस्, मसँग उमेर पनि छ, म अलि अर्को पटक अगाडि बढौँला, तपाईँ यसपटक अगाडि बढौँ भन्ने त्यो महान छाती बनाऊ साथी हो। किनभने यो देश बनाउनु पर्ने छ हामीलाई, न कि एकजना रवि लामिछाने, न कि एकजना डिपि अर्याल, न कि एकजना जगदीश, न कि एकजना दिनेश। त्यस कारणले साथीहरू, हामीले यो देश बनाउनु छ। योभन्दा पछिल्लो पुस्तालाई हामीले हाम्रो नाम इतिहासमा लेख्नुपर्नेछ, भाषण गरेर लेख्न सकिँदैन। हामीले यो देशमा इतिहास लेख्नु छ भने कामै गरेर लेख्नुपर्नेछ। हामीले विभिन्न देशको उदाहरणहरू दिन्छौँ, तर त्यो देश एउटा पुस्ताले बनाएको हो। त्यही पुस्ता हामीले प्राप्त गरेका छौँ। हामी त्यो भाग्यमानी पुस्ता हौँ। यो देश समृद्ध बनाउन पाउँदैछौँ, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न पाउँदैछौँ, यो देशमा सुशासन कायम गर्न पाउँदैछौँ। यति भाग्यमानी पुस्ता सायद सबै पुस्ताले पाउँदैन। त्यस कारणले म यहाँहरूलाई, यहाँहरू नेता बनिसक्नु भएको छ। अघि यहाँहरूले राजनीतिक प्रतिशोधको कुराहरू गर्नुभयो, सदनदेखि सडकसम्म हामीले आक्रमणको कुराहरू गर्नुभयो। हो, मलाई थाहा छ साथीहरू, यो पालै पालोसँग गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई बिथल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामीमाथि कसरी खनिनेछ। त्यस कारणले यो हाम्रो वडाको नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ भने सङ्घीय नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ। केन्द्रदेखि वडासम्म हामी आएको भनेको कसैको लागि जुन सपना बोकेर आएका थिए, यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने, उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। त्यस कारणले त्यसको बावजुद हामी लड्नुपर्ने भएको हुनाले हामीले अहिले कसलाई आक्रमण गर्यो र कसलाई के गर्यो भनेर त्यसमा बहस भन्दा पनि यो समस्या, यो आक्रमण, हामीमाथिको लाञ्छना, हामीमाथिको राजनीतिक प्रतिशोध वडादेखि केन्द्रसम्म कहीँ पनि कसैलाई पनि हुन सक्छ। त्यस कारणले हामी सबै ठाउँमा तयारी अवस्थामा रहनुपर्छ। त्यस कारणले म आदरणीय वडादेखि सबै तहका नेतागणलाई अनुरोध गर्न चाहन्छु, हामी एक ढिका हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ठाउँमा रहनुपर्छ। हामी कमसेकम 10 वर्ष हाम्रो पार्टीको कुनै ठाउँमा गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो। यो शब्द नै तिरस्कार गर्नुपर्छ। रासोपाको आफ्नो आचार संहितामा यो शब्द नै हुनु हुँदैन। यति भयो भने मात्रै हामीले के उद्देश्यले राजनीतिमा आएका हौँ त्यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन, जुन सवारी साधनमा हामी चढिरहेका छौँ त्यसको ब्याक गियर छैन साथी हो। हामीसँग अगाडि मात्रै जाने गियर छ। त्यस कारणले हामीलाई त्यो छुट छैन कि हामी अब यो नयाँ पुस्ताले, नेपालको युवा पुस्ताले आशा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, यो घन्टी चुनाव चिन्ह, यो निलो क्रान्तिबाट ब्याक हुने, पछाडि हट्ने त्यो गियर हामीसँग छैन। त्यस कारणले यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, ओडादेखि लाग्नुहोस्, जाग्नुहोस्, आफू उत्कृष्ट बन्नुहोस्, इमान्दार हुनुहोस्, आचार संहिता पालना गर्नुहोस्, सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि ध्यान दिनुहोस्। कसैलाई गाली गरेर यो देश बन्दैन, कसैको छेडखानी गरेर यो देश बन्दैन। यो देश बन्छ त मात्र काम गरेर, इमान्दार भएर, अनुशासित भएर, जिम्मेवार भएर बन्छ। त्यस कारणले वडादेखि पालिका हुँदै निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशका अनि केन्द्रमा नेतृत्व गर्ने सबै साथीहरूलाई हाम्रो यति मात्रै अपिल छ, हामी एक ढिक्का हौँ, हामी एउटै विचार, एउटै सिद्धान्त, एउटै अडिग, बिना ब्याकगियरको गाडीमा छौँ भने नबिर्सेर अगाडि बढौँ, हाम्रो आफ्नो उद्देश्य प्राप्ति हुनेछ। म यहाँहरूलाई यति भन्दै यस पछाडि फेरि भृकुटी मण्डपमा लामो समयदेखि व्यापार व्यवसाय गरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटघाट गर्ने एउटा कार्यक्रम रहेको हुँदा म त्यहाँ जानुपर्नेछ। त्यसपछि अर्को कार्यक्रममा निस्कनु पर्ने भएको हुनाले अलि ढिला गरेर आएँ, फेरि छिटो निस्किने अब यसको लागि म क्षमा प्रार्थी छु, तर म निरन्तर संवादमा छु, साथीहरूसँग, नेतागणहरूसँग संवादमा छु, जगदीशजीहरूसँग सधैँ हामी संवादमा छौँ। त्यस कारणले कसरी दोलखा जिल्लालाई बलियो बनाउनुपर्छ, त्यसमा केन्द्रीय नेतृत्वको तर्फबाट मैले के भूमिका निर्वाह गर्नुपर्छ, म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म मेरो नेतृत्व यो पार्टी सभापतिज्यूलाई हस्तान्तरण नगरुन्जेलसम्म अविरल, अविचलित भएर, इमान्दार भएर र म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। त्यस कारणले सबैले यो इमान्दारिताको साथ आफूले आफूलाई चिनौँ, अरूलाई चिनिरहनु पर्दैन। संसारले स्पष्टसँग देखिरहेको छ, यो समाजले चिनिरहेको छ। त्यस कारणले बेलामा, समयमा, समयले समयलाई चिनाउनेछ। यो दोलखा काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म केन्द्रदेखि वडा तहसम्मको सबै साथीहरूलाई एकमुष्ट स्वागत अनि नमस्कार गर्न चाहन्छु। मलाई थाहा छ आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता नलिनुभएको, शुभेच्छा मात्रै राख्नुहुने, यो हस्ताक्षर अभियानमा मात्रै उपस्थिति हुनुभएको, राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रो काम गर्यो भने मात्रै साथ दिन्छु भनेर आउनुभएको महानुभावहरू पनि हुनुहुन्छ। त्यसकारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दछु, हाम्रो पार्टीका नेतागणहरूलाई, यहाँ उपस्थित हुनुहुने सबैजना हाम्रो पाहुना हो। त्यसकारणले यदि यहाँ उपस्थित हुनुभएका कोही नागरिकहरू, पाहुनाहरू अन्य कुनै पार्टीको चर्चित व्यक्तित्वहरू हुनुहुँदो रहेछ भने पनि उहाँलाई हामीले स्वागत गर्नुपर्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। विगतमा अर्को पार्टीमा थियो भनेर हामीले कहिलेकाहीँ अपमान गर्ने गरेको पनि पाइन्छ। साथी हो, विगतमा हाम्रो पार्टी नै थिएन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेका छौँ। त्यस कारणले विगतका दिनमा कुनै न कुनै पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई सम्मान गर्दै हाम्रो आफ्नो नीति, विचार, सिद्धान्त, हाम्रो उद्देश्य हामीले बताउँदै गएपछि बल्ल उहाँहरू हाम्रो पार्टीमा आबद्ध हुनुहुने हो। पहिला त हाम्रो बारेमा बुझ्नु नै पर्छ। त्यस कारणले यहाँ उपस्थित हुनुहुने सबैजनालाई स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आदरणीय उपस्थित महानुभावहरू, विभिन्न समयमा बिहानदेखि बेलुकासम्म न घाम, न पानी, न तिर्खा, न थकाइ भनेर हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न हाम्रो तहमा बसेर काम गर्नुहुने रासपका शुभचिन्तक साथीहरू, त्यति मात्रै होइन, संसारभरिबाट हाम्रो आज नेपालमा कहाँ कुन ठाउँमा कार्यक्रम भइरहेको छ भनेर हेरिरहनुहुने तमाम शुभचिन्तकहरू, शुभेच्छुकहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई आज कार्यक्रममा खास 1 बजेपछि बोलाइएको हो। कार्यक्रमको यहाँ हेरेको 10 बजे लेखेको रहेछ। मलाई चाहिँ म यति व्यस्त भएछु, मलाई पठाएको निमन्त्रणामा कति बजे लेखेछ थाहा थिएन, तर मलाई स्पष्ट भनिएको थियो 1 बजे पछाडि। त्यस कारणले म पनि क्षमा चाहन्छु। मलाई बोलाउँदाखेरि यहाँहरूले समय भनिदिनु भयो भने सके 5 मिनट अगाडि नै आउँछु, ढिला गर्दा 5 मिनटभन्दा ढिला गर्दिनँ। मेरो विगतले पनि यो प्रमाणित गरिसकेको छ। त्यस कारणले मैले चाहेर यहाँहरूलाई ढिला गरेको होइन। यदि त्यस्तो केही मिसअन्डरस्ट्यान्डिङ भएको भए म क्षमा चाहन्छु। म चौथो कार्यक्रममा सम्बोधन गर्दैछु आजको, यस पछाडि पाँचौँ कार्यक्रम छ, त्यसपछि मेरो आज धादिङको यात्रा छ। त्यस कारणले हामीसँग हप्तामा एक दिन शनिबार हुन्छ, त्यो एक दिन बिहानदेखि बेलुकासम्म नै यत्तिकै निरन्तर हामी काम गरिरहेका हुन्छौँ। हिजो म विराटनगरमा थिएँ, सुनसरीको हाम्रो कोशी प्रदेशको 20 र 21 गतेको प्रशिक्षण कार्यक्रमको सुरुवात गर्न। त्यस कारणले हामी राजनीतिमा कर्तव्य ठानेर केही गर्नुपर्छ। जनतामा हामीमाथि एउटा आशा छ, हामीमाथि एउटा भरोसा छ, हामीसँग केही अपेक्षा छ। त्यस कारणले हामी राजनीतिमा आएको हुनाले मलाई अनि तपाईँहरूलाई थाक्ने सुविधा छैन। तर पूर्ववक्ता साथीहरूले दुवैजना अत्यन्त विद्वान, व्यवसायी, दोलखाका चर्चित नेताहरूले गरेको मन्तव्य अत्यन्तै मननयोग्य थियो।
यहाँहरूले भन्नुभएको जस्तै यहाँ उपस्थित हुनुहुने सबैजनाको आफ्नो परिवार छ, आफ्नो व्यापार व्यवसाय छ, आफ्नो रोजगार छ र आज बिदाको दिन सायद आफ्नो परिवारसँग कतै घुम्न जाने त्यो योजना पनि थियो होला। त्यति हुँदाहुँदै पनि आदरणीय पार्टी सभापति रवि लामिछानेले सुरुवात गरेको एउटा अभियान, सुरुवात गरेको एउटा विचार, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, यो देशमा सुशासन कायम गर्नै पर्छ भनेर हामीले एउटा नीति लिएर, एउटा सिद्धान्त लिएर, एउटा विचार लिएर अगाडि बढेको हुनाले यहाँ उपस्थित हुनुभएका उहाँहरू सबैजनाको समय उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले म उहाँहरू सबैलाई सम्मान गर्दै हामीहरू नेताहरू आउने भएको कारणले कुरिदिनु पर्ने भन्ने कुरा मैले सधैँ भन्ने गरेको छु, त्यो पर्दैन। हामी यहाँ जो उपलब्ध हुनुहुन्छ उहाँ नै हाम्रो नेता हो। त्यस कारणले उहाँले गरेको विचार, उहाँले दिएको विचार नै हाम्रो विचार हो र पूर्ववक्ता साथीहरूले दिएको सुझाव म ग्रहण गर्दछु। हामीलाई छुट्याएर बोलाइदिनु भए हुन्छ। आयोजक साथीहरूले पनि जसलाई अनुकूल मिल्छ, जसको समय मिल्छ उहाँलाई बोलाइदिनु भए हुन्छ। एउटै कार्यक्रममा धेरै नेताहरूलाई बोलाएर लाइन लगाउनु पर्दैन। हामी सबै नेताहरू प्राय प्राय जसो उस्तै उस्तै बोल्न सक्छौँ। कसैको केहीमा अलि बढी विज्ञता होला, कसैको अलि कम विज्ञता होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त, आचार संहिता, इमान्दारिता, अनुशासन, हाम्रो चाहिँ जिम्मेवारी, यसमा हामी सबै उति नै जानकार र बुझेका छौँ। त्यस कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मसँग समय छैन भने अर्को साथी, अर्को साथीसँग समय छैन भने म आज बिहान म 8 बजेदेखि कार्यक्रमहरूमा छु। ललितपुरमा एउटा कार्यक्रम थियो 8 बजे, म जान सकिनँ। मैले मान्य गणेश पराजुलीज्यूलाई अनुरोध गरेँ र आयोजकले सायद मान्य गणेश पराजुलीजीलाई बिहान 8 बजे ललितपुर बोलाउनु भयो। त्यस कारणले हामी यसै गरी नै सबै साथीहरूलाई सम्बोधन गर्दै हिँड्नुपर्ने, उहाँहरूको कुराहरू सुन्नुपर्ने, हाम्रा कुराहरू सुनाउनु पर्ने यो आवश्यकता छ। त्यस कारणले मैले यहाँहरूलाई यति भने। आज यो कार्यक्रमको विशेषता केही पदपूर्तिहरू गर्नुपर्ने अनि हस्ताक्षर अभियानमा उपस्थिति जनाउनु पर्ने यो यहाँहरूको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले मलाई आशा छ यहाँले त्यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ र त्यो कार्यक्रम समापन सहित आगामी दिनको हामीले अहिले चलाइरहेको वडा अधिवेशन, पालिका अधिवेशन, त्यसपछि हुने जिल्ला अधिवेशन, त्यसपछि हुने प्रदेश अधिवेशन र फागुनको 7, 8 र 9 गते हुने राष्ट्रिय महाधिवेशनको तयारीमा यहाँहरू लाग्नुभएको छ भन्ने मलाई आशा छ र विश्वास पनि छ। हाम्रो विकास यसरी भयो, दोलखाका साथीहरूलाई, धादिङका साथीहरूलाई, गोर्खाका साथीहरूलाई अथवा नेपालको विभिन्न जिल्लाका साथीहरूलाई सहरमा, अझ भनौँ काठमाडौँ राजधानीमा उपस्थित नभइकन आफ्नो व्यापार व्यवसाय, आफ्नो भविष्य निर्माण गर्नलाई जटिलता भयो। हाम्रो विकासमा जसरी सङ्घीयताले परिकल्पना गरेको छ त्यो किसिमको विकास हुन सकेन, त्यो किसिमको समानुपातिक विकास हुन सकेन, समावेशी विकास हुन सकेन। त्यस कारणले हाम्रो उपस्थिति बढी सदरमुकाममा केन्द्रित भयो। त्यस कारणले यहाँ बसेर तपाईँहरूले दोलखाको लागि आफ्नो विकास, आफ्नो परिवारको विकास मात्रै गरिरहनु भएको छैन, दोलखाको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
सभापतिज्यूलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंसा हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियौ त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। त्यसकारणले मेरो पार्टी सभापतिको विषयमा जति बोले नि सबै तपाईँहरूलाई धेरै कुराहरू ज्ञान छ। र आज पनि हामीलाई यी पुराना दल भनिनेहरूले यी नयाँ हुन्, यिनीहरूलाई थाहा छैन। नयाँ होइन, म पुरानो हो। तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हुँ। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु। विद्यार्थी राजनीतिमा तिमीहरूले खोलेको भातृ सङ्गठनमा काम गरेर आएको मान्छे हुँ म।
नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ, मलाई ती कुराहरू चित्त बुझेन। मैले कसरी तिमीहरूले पैसामा साटेर गयो भन्ने मैले कसरी अन्यल पाएँ भने तिमीहरूसँग तिमीहरूको लागि राजनीति गर्दै गर्दाखेरि विद्यार्थीको हकहित बोल्दै गर्दाखेरि मैले कलेजमा मेरो आवाजहरू उठाउँथेँ। सायद शिक्षा निकायमा त हामीले त्यति साह्रो आन्दोलन गर्नु पर्ने थिएन होला। शिक्षा निकाय आज बिजनेसमा कन्भर्ट भएको छ। त्यहाँ हामीले विद्यार्थीको मुद्दाहरूको विषयमा बोल्नुपर्ने थियो। बोल्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले ती कुराहरू विद्यार्थीका राजनीतिका विद्यार्थीका हक हितका निम्ति बोल्दै गर्दाखेरि तपाईँहरूले आएर पैसामा एग्रिमेन्ट गएर हामीलाई थमथमाएको हामीलाई थाहा छैन। त्यस कारणले तपाईँहरूले सिकाएको राजनीतिक हामीलाई मन परेन र हामी त्यहाँबाट निक्लेका हौँ। हामी पुराना होइनौँ, तिमीहरूको राजनीतिक पुरानो भयो, तिमीहरूले गरेको कुराहरू मन नपरेर मात्रै हामी त्यहाँबाट आएका हौँ। हाम्रो पार्टी नयाँ होला, तर म पुरानो हुँ, तपाईँहरू पुरानो हो। तपाईँहरूले गरेको पुराना पार्टीहरूले गरेको हरकत हामीलाई आज पनि मन परेको छैन। केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ, त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुनसक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, 77 जिल्ला यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रासोपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ? त्यो दिन नहोस्, तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिकमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिकमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा दोलखामा म उम्मेदवार दिँदै गर्दाखेरि हिम्मत गरेर अगाडि बढेको हुँ। त्यति ठुलो राजनीतिक भूमिका मैले विद्यार्थी मात्रै भएको थिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछानेले हाँक्दै गरेर आएको, उहाँले स्थापित गरेको र उहाँले विगतमा गरेको कार्यहरूप्रति म सन्तुष्ट भए बापत म एकजना जगदीश खरेल, म दोलखाको उम्मेदवार जगदीश खरेल दोलखामा घन्टी चिन्ह लगेर जित हासिल गर्न सकिनँ भलै, तर कुना कुनामा घन्टी चिन्ह पुर्याएको छु। मेरो पार्टी सभापतिलाई मैले मेरो पार्टी सभापति रवि लामिछानेको नाम पुर्याएको छु। त्यही मेरो जित सुरु भएको रहेछ। मैले त्यतिखेर हार्दै गर्दा पनि मैले त्यत्रो म त्यति धेरै दुःख मानेको थिएन। म एकजना काठमाडौँमा दोलखाबाट काठमाडौँमा आएर गरी खाँदै बसेको मान्छे दोलखामा उम्मेदवारी दिँदै गर्दाखेरि 4000 जनाले मलाई मत दिएको हो। त्यही मत यिनीहरूको लागि अब बिग हुनेछ। जिल्लामा आज यो तरिकाले सङ्गठन अगाडि बढ्दैछ साथीहरू। त्यस कारणले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी साङ्गठनिक हिसाबमा पनि बलियो भएर गएका छौँ। हामी साङ्गठनिक हिसाबमा बलियो किन हुँदैछौँ भने देशको एजेन्डाका विषयमा हामीले निडर भएर हामीले कुरा राखेका छौँ। यो निडरपन हामी सधैँ रहिरहनेछ। हामी यिनीहरूसँग लडाइँ लड्नको लागि भाग्नेवाला छैनौँ। अब यति भन्दै गर्दा दोलखामा त साथीहरू विकासका कुरा भन्दा पनि सबभन्दा पहिला हामीले जनताको मताधिकार खोज्नुपर्ने अवस्था छ। गत निर्वाचनमा तपाईँहरूले सुन्नुभयो होला नि, गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैन। सबैभन्दा पहिला दोलखामा दोलखाली नागरिकको मताधिकारको कुराहरू खोज्छौँ, त्यस पछाडि हामी दोलखा विकासका कुराहरू गर्छौँ। जब नागरिकले भोट हाल्न पाउँदैन, यिनीहरूको गुन्डागर्दीले सधैँभरि राज गर्छ भने त्यहाँ विकासको कुरा गर्न सकिँदैन। तपाईँहरूलाई मैले धेरैवटा भाषणमा भन्दै आएको कुरा, मैले मेरो एजेन्डा दोलखाबाट काठमाडौँ 1 घन्टामा आउन सकियोस्, तब कि मलाई काठमाडौँमा घर जग्गा चाहिँदैन, काठमाडौँमा व्यवसाय गर्छु, तर दोलखाबाट आएर यहाँ व्यवसाय गरेर बेलुका घर बस्न जान्छु भनेको थिएँ। मेरो एजेन्डा पनि त्यही थियो। अस्ति पिकनिकमा पनि मैले यही कुरा बोलेको थिएँ। पछि एकजना बुवाले बाबु यो सम्भावना छ र भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा मलाई एउटा खुसी लागेको, अहिलेको बजेटमा काहीँ कसैको कुरा सुनेर होस् के भएर होस् डिपिआरको लागि 40 लाख रुपियाँ बजेट हालिएछ। राजनीतिक दलहरूको त्यहाँ पनि आँखा लागिसक्यो, मैले हालेको हुँ भनेर घमण्ड गरेर साङ्गठनिक रूपमा यिनीहरू चाहिँ अब राजनीतिक हमला सुरु भइसक्यो। देख्नुभयो होला एमालेका साथीहरू जम्मा भएर टनेलको विषयमा वाद विवाद सुरु गरिसक्नुभयो। राज्यले गर्न लागेको काममा कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न पाउँदैन। त्यो हाम्रो विकास हो, तपाईँको विकास हो। मैले सोचेको सपना मेरो देशको, मेरो जिल्लाको लागि साकार बनाउनु छ। त्यसकारणले त्यहाँ कुनै पनि हस्तक्षेप हुनु हुँदैन साथीहरू। त्यसमा तपाईँहरू आम नागरिक रासपा हुनुहोस् नहुनुहोस्, तर सबै नागरिकले यस विषयमा कुरा उठाउन जरुरी छ। हामीलाई चाहिएको थियो विकास, विनाश चाहिएको थिएन। विनाश हेरेर आयौँ हामीले, विनाशमा के के भयो, कसो भयो, त्यसले कति वर्ष राज्य धकेलियो, ती कुराहरू हामीलाई सबै कुराहरू हामीलाई महसुस छ। र यो विनाशले राजनीतिक हुँदैन, देशको भलो हुँदैन भनेर हामी नयाँ सिराबाट राजनीतिमा उदाएका छौँ। 6 महिनामा हेर्नुहोस्, 21वटा सांसद हामीले भित्राएका थियौँ। 21वटा सांसद त यिनीहरूलाई भारी, त्यही 21वटा सांसद यिनीहरूलाई भन्दा बढी भयो, यिनीहरूको भन्दा बढी महसुस गरेका छन् यिनीहरूले। हामी सायद 84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरे जस्तो राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको हो भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। आज हामी राजसभा भए बापत हामी सबैजना कारवाहीको भागीदार हुन तयार हुनुपर्ने अवस्था छ। त्यो पनि भोग्न हामी तयार छौँ। केही गल्ती थियो, मेरो पार्टी सभापति अस्ति क्वेसन उठाएको सुन्नुभयो होला संसदमा, मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि रामहरि खतिवडा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससम्मान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ। तर पनि उहाँहरूको दिमागबाट यो कुराहरू चाहिँ हट्नेवाला छैन। हामीले यिनीहरूकै खाने हो, देशकै खाने हो, त्यसै गरी चल्ने हो। मेरो सभापतिले आफै गरेर खाँदा यिनीहरूलाई यत्रो डाहा हुन्छ भने यिनीहरूले त जनता लुटेर खाए, व्यवसाय लुटेर खाए, हामीलाई कति डाहा भएको छ। म पनि एकजना नागरिक हो, मलाई डाहा भएको छ, तपाईँ नागरिक हो, डाहा भएको छ। अब जिल्लामा हामीले यही तरिकाले अगाडि बढाउन सक्यौँ भने 84 साँच्चै 84 हुनेछ। मेरो जिल्लाले मात्रै जितेर हुँदैन, काठमाडौँले मात्रै जितेर हुँदैन। तपाईँहरूलाई म एउटा आह्वान गर्छु, तपाईँ हामी दोलखाको भएन, तपाईँका दिदी बहिनी नाता गोता 77 जिल्लामा कहाँ छन्, आह्वान गर्नुहोस्, एकचोटि 84मा रासोपालाई भोट दिनुहोस्। तपाईँको मतले पश्चिममा काम गर्नेछ, पूर्वमा काम गर्नेछ, उत्तरमा काम गर्नेछ। तपाईँले परिवार मिलाउन सक्नु भएन भने हामी राजनीति गर्न सक्दैनौँ। तपाईँका परिवार पूर्व पश्चिम उत्तर दक्षिण कहाँ हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ पार्टीमा हुनुहुन्छ सक्नुहुन्छ साङ्गठनिक भइदिनुहोस्, सक्नुहुन्न भनेदेखि पनि एकचोटि 84मा सहयोग गरिदिनुहोस्। एकचोटि आशा छ, हामी लागेका छौँ, यो आशालाई भरोसामा परिणत गर्नुपर्ने छ। हामीलाई आज यति ठुलो भरोसा गरेर हामी यति दोलखाली नागरिक यति धेरै जम्मा हुनुभएको छ, सायदै यो मेरो लागि ठुलो जित हासिल हुने सङ्केत हो। मेरो होइन, दोलखाली जनताको र रासोपाको जित हासिल हुने सङ्केत हो। कोही नहुँदा 4000 हुन्छ, आज म हजारजना दोलखाली युवा आमा बुवा दाजुभाइ राखेर मेरा केही केही कुराहरू मैले एजेन्डामा धेरै कुराहरू राखेको थिएँ, ती कुराहरू सबै बताउन लाग्यो भने धेरै लामो हुन्छ। उपसभापतिज्यू आइसक्नु भएको छ, धेरै ठाउँमा उहाँले कार्यक्रम सम्बोधन गरेर आइसक्नु भएको छ, फेरि पनि जानुपर्ने हुन सक्दछ। र मैले कार्यवाहक सभापतिज्यूलाई एउटा अनुरोध गर्दछु, यसरी हामीले कार्यक्रममा काहीँ निम्तो गर्दै गर्दाखेरि एउटै कार्यक्रममा 4-5 जना गएर भन्दा पनि कार्यक्रममा डिभाइड गरेर नेतृत्वगणहरू आइदिनु भयो भने हाम्रो कार्यक्रम अझै राम्रो हुने थियो भन्ने हामीले महसुस गरेका छौँ। यो सभापतिज्यूले महसुस गरिदिनु होला। अहिले माथि एउटा कार्यक्रममा हजुरहरू 3-4 जना हुनुहुन्थ्यो, त्यो सँगसँगै एकजना चाहिँ फुल टाइम हाम्रो यो कार्यक्रममा आएर बसिदिनु भएको भए सायदै शोभा अझै बढ्ने थियो, हामीले गर्न लागेका कार्यक्रमहरू अझै छिटो हुने थिए। अब हजुरको एउटा कार्यक्रम सकेर आउँदै गर्दाखेरि हामी 1-2 बजीसम्म हजुरलाई नै पर्खेर बसेका हौँ। सायद हजुरले नेतृत्वमा गरेर पठाएको कुनै नेता हुन्थ्यो भने हामीले गर्न लागेका कार्यक्रमहरू पनि छिटै सक्थ्यौँ र हाम्रा आम शुभेच्छुक शुभचिन्तकहरूलाई पनि यो गर्मीमा यसरी राख्नु पर्दैन थियो। उहाँहरूलाई कसैले बोलाएर आउनुभएको छैन। राष्ट्रप्रतिको आशा, तपाईँप्रतिको आशा, मेरो पार्टीप्रतिको आशा भरोसाले आज सबैजना जम्मा आउनुभएको छ। उहाँहरूलाई धेरै ठुलो दुःख दिने इच्छा छैन। त्यसकारणले सभापतिज्यूले पनि यो कुरामा ध्यान दिएर आउँदा कार्यक्रमहरूमा त्यही अनुसारको सर्कुलर गरिदिनु हुन अनुरोध गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।